सुशीला कार्की प्रधानमन्त्री भइसकेपछि उनका मन्त्री परिषदमा रहेका सदस्यहरू डीआईजीको पद थपिया छ, आफ्नो काकालाई डीआईजी बनाउन गृहमन्त्रीले हैन, 16-17 वर्षका किशोरीहरूलाई बेहोस बनाएर डिम्ब बिक्री गर्ने गिरोहलाई मानवीयताले उन्मुक्ति दिनुभएको छ। रामेश्वर खनालले चाहिँ डोल्मा भन्ने कम्पनीलाई गैर कानुनी तपाईँले कर छुट दिनुभएको छ। त्यहाँ भएको कुलमान घिसिङ भन्ने मान्छेले 43 करोड नेपाललाई घाटा हुने गरिकन विद्युत सम्झौता गर्नुभएको छ। उहाँको स्वकीय सचिवको कुरा हेर्नुहोस्। अनि यसरी लुटपाट सहँदै बस्ने त्यही त्यो जसरी भाइ बहिनीहरू चाहिँ सडकमा ढलेका थिए, उनीहरू शहादत प्राप्त गरेका थिए, कि आज त्यसकै लागि लडेका थिए त? अनि हामी घरमा सहेर बस्नुपर्ने, यसका विरुद्ध उभिनु सबै नेपालीहरूको धर्म हुन्छ र हामी सडकमा आयौँ।
सरकार
अन्तरिम सरकार बन्ने भनेको विद्रोहपछि बनेको सरकारले पहिलो कुरा विद्रोह क्रममा उठेका मुद्दाहरू, प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा होस्, भ्रष्टाचारीहरूलाई कालकोठरीमा हाल्ने कुरा होस्, त्यहाँ दमन गर्नेहरूलाई निर्ममतापूर्वक कारवाही गर्ने, यो जिम्मेवारी होइन त? उहाँहरू के गरेर बस्नु भएको छ? उहाँहरूले उनीहरूलाई बोलाएर चियापान गरेर बालुवाटारमा, अनि त्यसका विरुद्ध उभिनु पऱ्यो कि परेन?
अनि संविधान लेखन संशोधन त प्रधानमन्त्रीले गर्ने होइन होला नि, त्यसको लागि त विधायिकाको छुट्टै भूमिका हुन्छ, संसदको छुट्टै भूमिका हुन्छ, त्यसलाई त तपाईँहरूले सुरुमै निलम्बन गर्नुभयो।
संसद त कोल्याप्स भइसक्यो नि।
अनि तपाईँहरू आफैले संसद कोल्याप्स गर्ने अनि संशोधन गर पनि भन्ने कस्तो खालको माग राख्नुभएको यो?
संविधान भनेको पोलिटिकल डिसिजनबाट हुने कुरा हो, यो राजनीतिक कुरा हो, यो कुनै कानुनी कुरा होइन। त्यही भएर
कानुन निर्माण त संसदले गर्छ नि सर, यति त थाहा हुनुपर्ने हो तपाईँलाई।
विद्रोहका क्रममा त्यहाँ चाहिँ जुन रगत बगेको छ नि, त्यो रगतले यो संविधान लेखिनु पर्थ्यो। हामीले भाद्र 23 र 24 गते नेपाली युवाहरूको आह्वानमा विद्रोह सफल भएपछि 24 गते नै जसरी सुशीला कार्कीहरू चाहिँ अन्तरिम सरकारको निर्माणमा अगाडि आउने भनिसकेपछि हामीले रिजेक्ट गरेका थियौँ। सुशीला कार्की न्यायालयमा हुँदाखेरि पार्टीका कार्यकर्ता भर्ती गरेर न्यायालयलाई तहस नहस बनाएर यो देशको न्यायालयप्रति जनताको विश्वासलाई गुमाउने किसिमले त्यसलाई ध्वस्त बनाएर आज कार्यपालिकामा आउने कुरा सही हुँदैन। जसरी भाद्र 23 र 24 गते युवाहरूले भनेका थिए, राज्यको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तिनटै अङ्गमा बसेर उच्च पदमा रहेर यो देशलाई लुट्नेहरूलाई कारवाही गर्नुपर्छ भन्ने जुन माग थियो, त्यसमध्ये सुशीला कार्की पनि कारवाही गर्नुपर्ने, छानबिन गर्नुपर्ने पात्र हुनुहुन्थ्यो। तल विद्रोहका क्रममा चाहिँ जसरी युवाहरू चाहिँ शहादत प्राप्त गरे, त्यसका विपरीत गएर सुशीला कार्कीलाई प्रधानमन्त्रीको रूपमा ल्याउने भइसकेपछि हामीले त्यसलाई रिजेक्ट गरेका थियौँ। आज यतिका दिनसम्म आइपुग्दाखेरि सुशीला कार्कीको गिरोहले जुन प्रकारले अपराधीहरूलाई संरक्षण गर्ने, त्यहाँ गोली प्रहार गर्नेहरूलाई चाहिँ बालुवाटार बोलाएर चियापान, निर्वाचनको नाममा चियापान गर्ने र जो लडेका चाहिँ जेनजी पुस्तालाई दमन गर्ने जुन प्रकारको नीति लियो, त्यसका विरुद्ध हामी यहाँ उभिएका छौँ। प्रधानमन्त्री सुशीला कार्कीलाई प्रधानमन्त्रीको पदमा बस्ने कुनै नैतिकता छैन, अधिकार छैन, उहाँले तुरुन्तै राजीनामा दिनुपर्छ भन्न हामी यहाँ आएका हौँ।
भनेपछि देशलाई अझ अराजकतिर धकल्ने मनस्थितिले तपाईँहरू आज आउनुभएको छ, यसरी बुझ्न पर्यो। अब यो सरकार पनि हटाएर अझ त्यो 24, 25, 26 जस्तो भ्याकुम स्थिति थियो नि, त्यस्तैतिर लैजानका लागि यहाँ आउनुभएको भनेर यसरी बुझ्नु पर्यो।
सुशीला कार्की प्रधानमन्त्री भइसकेपछि उनका मन्त्री परिषदमा रहेका सदस्यहरू डीआईजीको पद थपिया छ, आफ्नो काकालाई डीआईजी बनाउन गृहमन्त्रीले हैन, 16-17 वर्षका किशोरीहरूलाई बेहोस बनाएर डिम्ब बिक्री गर्ने गिरोहलाई मानवीयताले उन्मुक्ति दिनुभएको छ। रामेश्वर खनालले चाहिँ डोल्मा भन्ने कम्पनीलाई गैर कानुनी तपाईँले कर छुट दिनुभएको छ। त्यहाँ भएको कुलमान घिसिङ भन्ने मान्छेले 43 करोड नेपाललाई घाटा हुने गरिकन विद्युत सम्झौता गर्नुभएको छ। उहाँको स्वकीय सचिवको कुरा हेर्नुहोस्। अनि यसरी लुटपाट सहँदै बस्ने त्यही त्यो जसरी भाइ बहिनीहरू चाहिँ सडकमा ढलेका थिए, उनीहरू शहादत प्राप्त गरेका थिए, कि आज त्यसकै लागि लडेका थिए त? अनि हामी घरमा सहेर बस्नुपर्ने, यसका विरुद्ध उभिनु सबै नेपालीहरूको धर्म हुन्छ र हामी सडकमा आयौँ।
सरकार निर्माण प्रक्रियामा त तपाईँ पनि हुनुहुन्थ्यो होइन?
सरकार निर्माण प्रक्रियामा हामी थिएनौँ, छलफल पनि गरिएन।
तपाईँले छलफल गर्न त जानुभएको थियो नि, तपाईँलाई तस्बिरमा देखाएको थिएँ मैले, प्रधानमन्त्रीसँग बन्ने दिन तपाईँलाई पनि देखाएको थिएँ मैले त्यहाँ।
सरकार यो एकदमै सरासर गलत कुरा हो। सुशीला कार्कीलाई कङ्ग्रेस, एमाले र माओवादीको सहमतिमा रामचन्द्र पौडेलले चाहिँ नियुक्ति गरेको कुरा यहाँहरूलाई अवगत होला। रामचन्द्र पौडेलले उहाँलाई चाहिँ चुनाव गर्नु भनेर नियुक्ति दिएको कुरा, यसमा हाम्रो कुनै संलग्नता थिएन, जेनजीको थिएन। यदि संलग्नता भएको भए त आज जेनजीहरू चाहिँ ठाउँ ठाउँमा लछार पछार हुनुपर्ने, असुरक्षित हुनुपर्ने, उनीहरूबाट नै उहाँहरू भाग्नुपर्ने परिस्थिति कसरी सिर्जना भयो?
जस्तो कि यति बेला चाहिँ सरकारलाई असफल बनाउन तपाईँ जेनजी भनिएकाहरू नै लाग्नुभयो भन्छ क्या। दिनका दिन 25-30वटा ग्रुप जाने, प्रधानमन्त्रीसँग वार्ता गर्छु भन्ने, प्रधानमन्त्रीलाई काम गर्न नदिने, मन्त्रीहरूलाई काम गर्न नदिने, यो आतङ्क मचाउनु भयो भन्ने आरोप लगाउँछ क्या तपाईँहरूलाई।
उहाँहरूको काम के हो? प्रधानमन्त्रीको काम के हो?
पक्कै पनि प्रशासनको व्यवस्थापन गर्ने होला नि त, जेनजीसँग बैठक गर्ने, छलफल मात्र गर्ने होइन होला।
देश सञ्चालन गर्ने, नियमित कार्य सम्पादन गर्ने।
अन्तरिम सरकार बन्ने भनेको विद्रोहपछि बनेको सरकारले पहिलो कुरा विद्रोह क्रममा उठेका मुद्दाहरू, प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा होस्, भ्रष्टाचारीहरूलाई कालकोठरीमा हाल्ने कुरा होस्, त्यहाँ दमन गर्नेहरूलाई निर्ममतापूर्वक कारवाही गर्ने, यो जिम्मेवारी होइन त? उहाँहरू के गरेर बस्नु भएको छ? उहाँहरूले उनीहरूलाई बोलाएर चियापान गरेर बालुवाटारमा, अनि त्यसका विरुद्ध उभिनु पऱ्यो कि परेन?
अनि संविधान लेखन संशोधन त प्रधानमन्त्रीले गर्ने होइन होला नि, त्यसको लागि त विधायिकाको छुट्टै भूमिका हुन्छ, संसदको छुट्टै भूमिका।
हुन्छ, त्यसलाई त तपाईँहरूले सुरुमै निलम्बन गर्नुभयो।
संसद त कोल्याप्स भइसक्यो नि।
अनि तपाईँहरू आफैले संसद कोल्याप्स गर्ने अनि संशोधन गर पनि भन्ने कस्तो खालको माग राख्नुभयो त्यो?
यति संविधान भनेको पोलिटिकल डिसिजनबाट हुने कुरा हो, यो राजनीतिक कुरा हो, यो कुनै कानुनी कुरा होइन। त्यही भएर
कानुन निर्माण त संसदले गर्छ नि सर, यति त थाहा हुनुपर्ने हो तपाईँलाई।
विद्रोहका क्रममा त्यहाँ चाहिँ जुन रगत बगेको छ नि, त्यो रगतले यो संविधान लेख्नु पर्थ्यो। त्योभन्दा ठुलो कुरा यो देशको कुनै भइरहेको संविधान र कुनै प्रधानमन्त्री होइन। र त्यसलाई आधार बनाएर आज यो देशमा हल खोजिएको भए हामी सडकमा आउनुपर्ने बाध्यता हुँदैन थियो।
यति बेला तपाईँहरूलाई केसम्म भन्न थाल्यो भने नि, यो अलिकति तितो कुरा, जेनजीहरूले चाहिँ अघिल्लो सरकारले जसरी जनताहरूमा त्रास सिर्जना गरेका थिए, आतङ्क सिर्जना गरेका थिए, अहिले जेनजीहरूले त्यस्तै अवस्था सिर्जना गर्यो। दिनका दिन सडकमा निस्किने होइन, सरकार ढाल्छु भन्ने, चेतावनी दिने, एक किसिमको त्रास र आतङ्क चाहिँ जेनजीहरूले सिर्जना गर्यो भन्ने आरोप लगाउँछ क्या तपाईँहरूलाई।
सरकार ढाल्छु भन्ने, आफैले बनाएका सरकार ढाल्छु भन्ने,
यो सामान्य हो, योभन्दा ठुलो त्रास सिर्जना हुँदैछ।
ठाउँ ठाउँमा चन्दा आतङ्कदेखि लिएर
यो त अहिले भइरहेको सामान्य साथीहरू शान्तिपूर्वक आइरहनु भएको छ। भोलि यसरी नै यो सरकारका मन्त्रीहरू लुटपाटमा सामेल हुने, विद्रोहको भावना नसुन्ने भने अस्तिको भन्दा ठुलो विद्रोहमा देश जान्छ।
ए फेरि देश जलाउने पक्षमा तपाईँहरू हुनुहुन्छ।
देश जलाउने कुरा होइन, सुशीला कार्कीहरूलाई त्यहाँबाट हामी गलत हतियार बाहिर निकाल्छौँ। कस्तो हामीले बनाएको होइन, पटक पटक भनिसक्यो हामीले बनाएको होइन, यो
तपाईँहरूले बनाएको सरकारमा तपाईँहरूले बनाउने, अनि त्यसपछि सुदन गुरुङजी, रक्षा बमजी, तपाईँ जस्ता जेनजीहरूले बनाउने अनि आफै सरकार ढाल्छौँ भन्ने, अनि तपाईँहरू मात्रै देशमा हुनुहुन्न, सबैले जेनजीलाई हेरिरहेका छन्। यो तमासा, यो रमिता किन गरिरहनु भएको छ?
सबै होइन। यो देशको 1/3 जनसङ्ख्या हो, 96 लाख मानिसहरूको समूह हो जो अस्ति विद्रोह गरेको थियो। यो सबैभन्दा यो देशको सबभन्दा क्रिम, सबभन्दा सशक्त पुस्ता हो। यसलाई बाहिर राखेर, यसको भावनालाई बाहिर राखेर यो देश चल्दैन।
त्रसित र आतङ्कित पार्ने तपाईँको अभिव्यक्ति भइसकेपछि यसले अभिव्यक्ति दिनुभएको थियो, दुर्गा प्रसाई पक्राउ पर्नुभयो, तपाईँले नि पक्राउ पर्ने गर्ला नि फेरि प्रहरीले, प्रहरी यही नजिक छ।
यस्तो पक्राउसँग हामीलाई डर छैन। अस्ति हामी गोली खान्छु भनेर सडकमा आएको, पक्राउ गर्छ कि अरू गर्छ भनेपछि हामीलाई डर छैन। हाम्रो कुरा होइन, जुन 76 जना मानिसको मृत्युवरण भएको छ उनीहरूको रगतको सम्मान यो राष्ट्रले गर्न सकेन भने हामी फेरि विद्रोहमा उभिन्छौँ।
भनेपछि कस्तो खालको सुशासन चाहनुभएको? महिना महिनामा विद्रोह गर्ने, सरकार ढाल्ने, यो चेतावनी जुन छ नि, यति बेला जनतामा चाहिँ बरु केपी ओली ठिक थिए, अहिलेका जेनजी पुस्ता ठिक भएनन् भन्छ क्या। कम्तीमा सुन्नुहोस् न, मेरो प्रश्न सुन्नु त पहिला।
केपी ओली कसरी ठिक भयो यत्रो युवाहरूलाई मार्ने हत्याराहरू?
कम्तीमा केपी ओलीको सरकार एक वर्ष डेढ वर्ष त चल्थ्यो, जेनजीहरू त दुई दुई महिनामा सरकार चेन्ज गर्नुपर्छ भन्छ, यसरी कसरी सुशासन आउँछ भनेर प्रश्न गरिरहेका छन् तपाईँहरूलाई क्या।
सरासर गलत कुरा हो। विद्रोह सफल भएपछि विद्रोहीको तर्फबाट सरकार बन्नु पर्थ्यो, विद्रोहका क्रममा उठेका मुद्दाहरूलाई संविधानमा लेखिनु पर्थ्यो, त्यसपछि बल्ल देशमा स्थायित्व हुन्थ्यो, शान्ति हुन्थ्यो। त्यो नहुँदासम्म यो देश अशान्त रहन्छ र विद्रोहको वातावरण बनिरहन्छ, हामी निरन्तर लडिरहन्छौँ।
तपाईँहरू एक भएर आउनुहोस् अनि एउटा सरकार बनाउनुहोस्, फेरि 2 महिनामा फेरि अर्को सरकार बनाउनु होला, अर्को समूहले फेरि 2 महिनामा अर्को सरकार, यो 2-2 महिनामा सरकार परिवर्तन सम्भव छ?
तपाईँले आफ्नो जेएनजीको साथीहरूलाई बचाउन सक्नु भएको छैन नि।
कतिको यो प्र्याक्टिकल छ तपाईँलाई? अब यतिको जेनजी युवा पढे लेखेका मान्छे 2-2 महिनामा सरकार ढाल्छु भन्दै हिँड्न त अलिकति सुहाउँदैन होला नि त।
यो सरकार चाहिँ पोलिटिकल राजनीतिक तवरले को गरेर सुशीला कार्की र ओमप्रकाश अर्यालको गिरोहले बनाएको थियो। यसले जेनजी विद्रोहको भावना समेटेन, देशमा स्थायित्व भएन भने चाहिँ यसलाई रिप्लेस गर्नुभन्दा यसलाई टिकाइराख्नुपर्ने के आधार छ?
रवि किरणजी एकछिन सुन्नुहोस् न, रवि किरणजी, तपाईँले आफ्नो जेएनजीको समूहलाई अथवा जेएनजी साथीहरूलाई बचाउन सक्नु भएको छैन क्या, कोदेखि भन्दा युवा सङ्घका कार्यकर्ताहरूदेखि।
रवि किरणजी हो प्रधानमन्त्री अबको।
तपाईँलाई थाहा छ नि युवा सङ्घका कार्यकर्ताहरूले कुटे नि जेएनजीलाई।
अहिले रवि किरण यो देशको प्रधानमन्त्री गृहमन्त्री हो, बचाउने जिम्मा त अहिले देशको प्रधानमन्त्री, देशको सुरक्षा निकाय, देशको गृहमन्त्रीको होला नि त। हामीले कसरी बचाउन सक्छौँ? कि मसँग सेना प्रहरी छ र?
अरे साथीहरूलाई युनाइट गर्नुहोस् न कमसेकम जेएनजी साथीहरूलाई।
निरन्तर हामी विद्रोहका क्रममा उठेका मुद्दाहरूलाई संस्थागत हुनुपर्छ भनेर लडिरहेछौँ। यो चाहिँ पुरा भएछ, केही जेनजीहरूले यो पुरा भइसक्यो, ठिकठाक छ, देश चलेको छ, शहीदका माग पुरा भए, शहादत प्राप्त गर्ने न्याय भन्नुहुन्छ भने हाम्रो भन्नु केही छैन। हामी निरन्तर सडकमा 23 गतेदेखि अहिलेसम्म छौँ, यो नहुँदासम्म हामी रहन्छौँ।
जेएनजी सिंहदरबार र बाहिरबाट भित्र जान पाइरहेको छैनन् अहिले होइन, धरपकड भइरहेछ, प्रहरीले घिसार्दै लखेट्दै मिराज ढुङ्गानालाई कहाँ पुर्यायो तपाईँलाई थाहा छ।
त्यसरी नै सिंहदरबारमा जसरी जनतालाई निषेध गरिएको थियो, जनताको भावना सुनिएको थिएन, त्यही कारणले गर्दा केपी ओलीहरू चाहिँ हेलिकप्टरमा भाग्नु परेको थियो र उहाँहरूले आज जसरी नेपाली युवाहरूलाई निषेध गर्नुभएको छ, विद्रोहमा लड्ने युवाहरूलाई जसरी उहाँहरूले चाहिँ पन्छ्याएर त्यो हत्याराहरूलाई बालुवाटारमा चाहिँ चियापान गराइरहनु भएको छ, यो परिस्थितिले गर्दाखेरि उहाँहरूलाई त्यहाँबाट रिप्लेस गर्ने दिन चाँडै आउँछ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।